नमस्ते, म निर्मला नेउपाने, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको कार्यकारी निर्देशक पदमा विगत 3.5 वर्षदेखि क्रियाशील छु। हाम्रो नेपालमा चाहिँ हामी नेपालीले भन्दा पहिला विदेशीले हाम्रो नेपालको आरोहण गरे। अन्नपूर्ण मौरिस हर्जोगले आरोहण गरेको अर्को वर्ष जुन थर्डमा एउटा विशेष कार्यक्रम पनि यहाँ हामी गर्दैछौँ। यो अन्नपूर्ण अहिलेको फ्रेन्च एम्बेसी, हाम्रो इन्टरनेसनल माउन्टेन म्युजियम भनौँ, नेपाल माउन्टेनियरिङ एसोसिएसनसँग हामी सहकार्य गरेर कार्यक्रम गर्दैछौँ। त्यो पनि पोखरामा गर्ने गरी हामीले एउटा प्लान गरिरहेका छौँ। हाम्रो एउटा आरोहणको हिसाबले अन्नपूर्ण जेठो हिमाल पनि हो। यसै सिलसिलामा 1971मा पोल्यान्डको आरोहीहरूले नेपालको अन्नपूर्ण हिमाललाई आरोहण गर्ने गरी प्लान गरेर उहाँहरू आउनुभएको थियो। त्यसको माथिसम्मै अन्नपूर्ण 8000 मिटरभन्दा पनि अन्नपूर्ण फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चारवटा छ। उहाँहरूले त्यो अन्नपूर्ण आरोहणको 8000 मिटर मात्र होइन कि तलसम्म, बेस क्याम्पदेखि अलि माथिसम्म उहाँहरू पुगेर फर्किनु भयो र त्यति बेला आरोहण दलमाका दुईजना उहाँहरू बेपत्ता हुनुभएको थियो र हालसम्म उहाँहरू पत्ता लागेको छैन। त्यसको सम्झनामा हरेक वर्ष पोल्यान्डबाट यो ट्रक जुन आरोहणको पहिलो वर्ष उहाँहरूले नेपाल ल्याउनु भयो पोल्यान्डबाट, त्यो इन्डियासम्म केही अरू विकल्प हुँदै र इन्डियाबाट बाई रोड हुँदै त्यो यहाँ ल्याउनु भयो र हरेक वर्ष उहाँहरूको मेमोरीमा त्यो आरोहण दलका परिवारका र अन्य त्यो साथीभाइहरू उहाँहरू अन्नपूर्ण बेस क्याम्पमा पुग्ने गर्नुहुन्छ। यो पनि एउटा हाम्रो लागि एउटा सुखद समाचार हो र नेपालको हिमाललाई माया गरेर आउनेहरूलाई पनि हामीले यसरी हेर्न सक्छौँ, कति माया छ उहाँहरूलाई भन्ने कुरा हामी देख्न सकिन्छ। एउटा पर्यटन प्रवर्धनको लागि यो पनि एउटा महत्त्वपूर्ण आधार बन्न सक्छ। यस वर्ष पनि हामीले पोल्यान्ड नेपाल एक्जिबिसन भनेर 1971को फोटोहरू पनि एक महिना अगाडि हामीले यहाँ एक्जिबिसन गरेका थियौँ र एक हप्तासम्म त्यो फोटोहरूको प्रदर्शनी रहेको थियो। हामीले यो फेस्टिभलमा पनि एउटा आकर्षणको विषय बन्न सक्छ। यो 1971देखि यसलाई रिनोभेट गर्दै, किनभने 1971को गाडी त अहिले त्यही यथावस्थामा रहनु सम्भव हुँदैन र यसलाई चाहिँ साजसज्जा गर्दै, रेनोभेट गर्दै उहाँहरूले त्यो ट्रकलाई राखिराख्नु भएको छ, एउटा जिउँदो इतिहासको रूपमा उहाँहरूले राख्नु भएको छ र यो फेस्टिभलसम्म हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ, यो एउटा आकर्षण बन्न सक्नेछ भनेर यहाँहरूले देख्न सक्नुहुनेछ र यो महोत्सवमा एउटा हाम्रो आकर्षणको विषय रहनेछ।